अनि सो हामी चाहिँ कस्तो एकै खालको छौँ, कस्तो छौँ प्लिज कमेन्ट गर्नु होला होइन साथीहरू। वा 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 वा, मासु भनेको मासु नै हो क्या।
राम राम।
यत्रो मान्छेले पनि सर्नु दियो भने त।
राम राम। नौवटा करङ भाज्नुपर्छ रे ढिँडोको।
हौवा, हेलो एभ्रिवान, सेवा स्यामुना हौवा। फेरि पनि यहाँहरू सबैजनालाई लीला चामलिङ युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ आज फेरि मैले न्यू भिडियो चाहिँ स्टार्ट गर्दैछु। I hope हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। जहाँबाट पनि मेरो भिडियो हेर्नुहुँदैछ इन्जोय लिएर हेर्नुहोला। अनि अहिलेसम्म मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि सबैजना जोडिँदै जानु होला है त। मैले चाहिँ यस्तै यस्तै खालको भिडियोहरू अनि कहिले ब्लगहरू नै ल्याउने कोसिस गर्दैछु। आज चाहिँ मैले खानामा चाहिँ राँगाको मासु बनाउनुको लागि चाहिँ रेडी गर्दैछु। अनि सबैजनाले हेरेर माया गरिदिनु होला। अनि आज राँगाको मासुसँग चाहिँ अनि के भन्छ यो ढिँडो बनाउनु लागेको छु, नानाहरू खाने भन्नुभयो र। अनि मैले चाहिँ किचनमा सबै सामानहरू रेडी गर्दैछु, हेर्दै गर्नु होला। अनि आजको खानामा चाहिँ रहेको छ ढिँडो अनि राँगाको मासु। राँगाको मासु स्पेसली मनपर्छ अनि कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला। अनि म चाहिँ अब पकाउनुतिर लाग्छु किचनतिर है त साथीहरू। अहिले चाहिँ बाहिर एकदम घाम लागिरहेछ। आज धरानको मौसम चाहिँ घाम लागिरहेछ अनि शीतल पनि छ। पहिला जस्तो अलिक गर्मी चाहिँ अलिक कम हुँदैछ, तर घाम चाहिँ टलक्क लागिरहेछ साथीहरू, हेर्दै गर्नुहोला। अनि अब म चाहिँ किचनमा काम गर्नुपर्ने हुन्छ साथीहरू। मैले किचनको देखाउँछु तपाईँहरूलाई। सो गाइज, मैले चाहिँ होइन राँगाको मासुसँग चाहिँ, राँगाको मासुमा चाहिँ यहाँ रहेको छ आन्द्राहरू, आन्द्रा अनि यो भुँडीको उयोहरू चाहिँ के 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 मिसाएर मैले सबै उसिनेर बनाएको छु। यो चाहिँ उसिनिसकेको छु अनि अलिक मजाले पाक्दैन भएर। अनि यहाँ रहेको छ ह्याकुलाको मासु, अनि यसलाई चाहिँ मैले पकाउनु पर्ने हुन्छ मजाले। अनि सो गाइज, मसँगै रहिरहनु होला। मैले चाहिँ अब किचनमा काम गर्न थालेँ, किचनमा पकाउनु पर्ने हुन्छ मजाले। अनि खाना चाहिँ मैले बसाइसकेको छु साथीहरू, खाना पकाइसकेँ। अब यो पकाउनु पर्ने हुन्छ मासु, अनि त्यस पछाडि ढिँडो पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। अनि आजको खानामा चाहिँ रहेको छ राँगाको मासु अनि कोदोको ढिँडो रहेको छ है त साथीहरू। मैले सबै रेडी गरिसकेको छु, यहाँ मासु पनि छ, यो सबै रेडी गरिसकेको छु, यहाँ पकाउनु पर्ने हुन्छ। ल त साथीहरू, हेर्दै गर्नु होला। ओके मामा, स्वागत छ मेरो भिडियोमा।
धन्यवाद।
के भन्छ न कालेको आमा?
म कालेको आमा, दिसिताको आमा।
गाइस, यहाँ हेर्नु त, यहाँ हेर्नु त हामी कस्तो छौँ दिदी बहिनी होइन। म चाहिँ साइली, मेरो नाना चाहिँ माइली, अर्को हाम्रो नाना चाहिँ बाहिर हुनुहुन्छ, अब अलिक पछि आउनुहुन्छ। हामी सबै भेट हुन्छौँ। यहाँ कान्छी चाहिँ, यहाँ त आइज कान्छी चाहिँ हामी कस्तो देख्छौँ। कान्छी चाहिँ यता छ, सबैभन्दा सानो, ढिलो जन्मेको होइन। म चाहिँ नाना माइली भयो, म साइली, अनि यो चाहिँ रहेछ कान्छी। हामी तिनजना। यो चाहिँ कालेको आमा, सबैले कालेलाई चाहिँ चिन्छ। अनि आज मेरो भिडियोमा चाहिँ अस्ति पनि देखाएको थिएँ, तर मैले चिनाएको थिएन नि त नाना। अनि अब ठुली नाना पनि अलिक पछि आउनुहुन्छ होला, अनि नानालाई पनि देखाउनु पर्ने हुन्छ। अनि सो हामी चाहिँ कस्तो एकै खालको छौँ, कस्तो छौँ प्लिज कमेन्ट गर्नु होला होइन साथीहरू। तपाईँहरूले गेस कस्तो देख्छ हामीलाई होइन, कमेन्ट गर्नु होला है त। अब म यता खाना पकाउनु पर्ने हुन्छ। मेरो यहाँ तेल चाहिँ तातिसकेको छ, तातिसकेको छ। अब मैले चाहिँ मसलाहरू लगाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला साथीहरू। मजाले राँगाको मासु पकाउनु पर्ने हुन्छ। यहाँ मासु चाहिँ यस्तो राम्रो दामी पकाउँछु कि म, यस्तो दामी पकाउँछु कि म। कालो गोरो जे भने मासु भनेको मासु हो। मासु चाहिँ मैले पकाउँदैछु साथीहरू, भर्खर होइन लगाइसकेँ। अब यसमा चाहिँ थोरै बेसन मात्रै हालिरहेको छु। अनि आन्द्रा अनि त्यो यताउति मासुहरू चाहिँ मजाले मिलाएर पकाउनु पर्ने हुन्छ। राँगाको मासु नानालाई पनि एकदम मनपर्ने भएर अनि त्यो हामीलाई पनि मनपर्ने भएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ अनि मजाले बनाएर खानुपर्ने हुन्छ साथीहरू। अहिले भिडियो पनि आइहाल्छ, मैले अरू पनि अपडेट गराउँदैछु। सबैजना जोडिनु होला, जति पनि मेरो भिडियोहरू हेर्नुहुँदैछ सबैजना धेरै धेरै माया छ। अनि अहिलेसम्म मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि सो त्यही हो, अहिले चाहिँ म यहाँ पकाउँदैछु राँगाको मासु। राँगाको मासु चाहिँ मजाले पकाएर खानुपर्ने हुन्छ है साथीहरू। अब दसैँ पनि आउनु लागिसक्यो, अब गाउँ गएर अझ खानुपर्ने हुन्छ। गाउँमा गएर चाहिँ मम्मीलाई पनि म ल्याउँछु। कस्तो खालको पानी परेको साथीहरू हेर्नु त, घाम पनि टलक्क लागिरहेछ अनि पानी पनि के खालको परेको यो। हो, घाम रुको अरे तिमीले हुन्छ, घाम रुको, यो लुगा पनि उठायौँ न, रहन्छ होला है। लुगा अहिले मेसिनबाट निकालेर सुकाएको होइन, पानी परेको के खालको पानी परेको यो धरानतिर त। एकैछिनमा पानी त सर्र पऱ्यो त। घाम चाहिँ फेरि टलक्क लागिरहेछ अनि पानी पनि फेरि पर्दैछ क्या। दिमाग खराब, यो लुगा सुक्नु दिँदैन क्या। भनेको मासु हो साथीहरू, भैँसीको मासु चाहिँ रेडी भइसकेको छ। मेरो फेभरेट सुँगुरको अझ मनपर्छ, भैँसीको सुँगुरको। मजाले मैले यसलाई चाहिँ पकाइसकेको छु। अब यसलाई चाहिँ अझ एकछिन पकाउनु पर्ने हुन्छ।
एकछिन चाहिँ साथीहरू मर मसला लगाएर पकाइसकेँ मैले साथीहरू भैँसीको मासु। गाइस, रागाको मासु चाहिँ लगभग पाकिसकेको छ है। अब यसलाई चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ। कस्तो दामी पाकिसकेको क्या, हेर्दै खाम खाम लागोस् न होइन, त्यत्तिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू। वा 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 वा, मासु भनेको मासु नै हो क्या। ल अब चाहिँ यसलाई एकछिन सिटी लगाउनु पर्ने हुन्छ साथीहरू। गाइस, म चाहिँ ढिँडो पकाउन लागेको, यहाँ पानी उम्लिँदैछ अनि यहाँ पिठो छ। अब यो ढिँडो पकाउनु पर्ने हुन्छ। तरकारी चाहिँ पाकिसकेको छ, मासु चाहिँ यहाँनिर कुकरमा मैले बनाइसकेको छु। अनि यो ढिँडो पकाउनु लागेको साथीहरू। मैले पनि लगाउनु त लगाउनु त, आज चाहिँ नलगाई पकाउनु पऱ्यो भनेर सोचेर। कति हाल्नु? होइन, मेरो तेरो हो त, मेरो कसरी हुन्छ?
सरेन है हेर। राम राम।
यत्रो मान्छेले पनि सर्नु दियो भने त।
राम राम। नौवटा करङ भाज्नुपर्छ रे ढिँडोको। गिलो चाहिँ भयो जस्तो छ, तर ठिक छ। मेरो चस्मा त पुरै बाफरे बर्बाद भयो। ल भयो होला हौ अब त।
गाइस, अब म चाहिँ खाने बेला भयो। ढिँडो अनि यो मकै चामलको भात, रागाको मासु। साथीहरू, यो चाहिँ ढिँडो रहेको छ, कोदोको ढिँडो। मैले अघि हजुरहरूलाई पनि पकाएको थिएँ, बनाएको देखाएको थिएँ। अब म चाहिँ खाना खान लागेको साथीहरू। अनि यो चाहिँ रहेको छ रागाको मासु, मैले मजाले पकाएको रागाको मासु। अनि यो ढिँडो, यो चाहिँ रहेको छ मकै चामलको भात अनि अकबरे खोर्सानी। तिमीले लगाउनु भएछ, अलिक सानो बनाउनु न। यो अकबरे खोर्सानी। अनि यो चाहिँ काँक्रा, यहाँ थोरै छ, साग पनि छ साथीहरू, यहाँ साग पनि छ। अब म चाहिँ खान्छु साथीहरू। ढिँडो, सिरो, ढिँडो। कालु, मम्मी भोकमा जा। पुरै तेलै तेल खाएको भएको रहेछ।
त्यसै त छारा भएको, झन् छारामा छारा बनाउनु है मोबाइल देखेको देखै।
ढिँडो चाहिँ कस्तो मिठो छ, कस्तो कुवा।
लो क्वालिटी आउनु थाल्यो जस्तो लाग्यो।
हो।
अहिलेसम्म त खोकेको थिएन यति साह्रो।
जब म भिडियो गर्न थाल्छु नि सबै खोक्छ, यता कराउनु उता कराउनु। हँ? कहाँ?
घर गयो काले आएन। पल्लु गयो मम्मी त हेर यहाँ आइज तै। ए आइज मम्मी आउँदाखेरि त्यसो गरिस् भने मम्मी अब जान्छ अरे। म त जान्छु अब, मेरो काले त मान्दैन भन्छ।
मैले भनेको मान्दैन
हिल्लै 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 यहाँ हेर है अब म त्यसो गर्दिनँ मम्मी भन्छ। हिल्दैछ यहाँ पम्पमाइराखेको पानी पानी भइरहेको छ। अहिले के काम हिल्लै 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 भइरहन्छ। पसिनै पसिना भएको भित्र गोडा।
Oh my God, यस्तो मिठो होला।
फिल्म लगाइदिए छोरी यहाँ हामीहरू छौँ राखेको। लगाइदिस् लगाइदिए त यो तल नि त्यहाँ गर्ने कस्तो बनाउँछ यो पेटीभित्र पसेको पानी पानी होला है। भर्खर अलिकति भएको यतै त्यसो छ सटै त भिजिन्जेल बसेको भित्रको पेटी लोचियो खास है दागै बसेको चुसेको एउटा गाउँ। यो भिडियोमा पसिना पसिना पसिना
साथीहरू, मिठो एकदम मिठो। ढिलो धेरै खाएँ मैले, एकदम मिठो भयो साथीहरू। म चाहिँ पुरा इन्जोय गरेर खाएँ। हजुरहरू पनि मेरो भिडियो इन्जोय गरेर हेर्नु होला भन्दै मैले भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ है त। बाई बाई साथीहरू, अर्को भिडियो।